चीनसँगको भैँसीको मासु निर्यात सम्झौता खारेज गर्नुपर्ने भन्दै विभिन्न संघ संस्थाले काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका छन्। विभिन्न अहिंसावादी संघ संस्था, सहकारी संघ लगायतले भैँसीको मासु निर्यात सम्झौता विरुद्ध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले आफू पनि बाँचौं र अरूलाई पनि बाँच्न दियौं, मासु निर्यात सम्झौता खारेज गरौं, सम्पूर्ण प्राणीप्रति करुणाभाव राखौं लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। उनीहरूले चीनसँगको भैँसीको मासु निर्यात सम्झौता उचित नभएकाले यसलाई खारेज गर्नुपर्ने माग गरेका थिए। सम्पूर्ण प्राणीको जीवन रक्षाका लागि सरकारलाई ध्यानाकर्षण गराउन विरोध गरेको उनीहरूले बताएका छन्।
2 खर्ब रुपियाँ बराबरको मासु निर्यात गर्ने योजना छ यो योजनामा, यो सम्झौतामा। भनेको नेपालको भैँसीहरूले पुग्दैन, त्यो इन्डियाबाट ल्याइन्छ, पहिला त इन्डियाबाट ल्याइन्छ, त्यसमध्ये त्यति मात्र नभइकन जति हामीले अहिले बाटोमा गाईहरू देखिरहेका छौँ, त्यो अल्पत्र अवस्थामा देखिरहेका छौँ, गाई पालन पनि भइरहेछ, त्यो पनि लुकी छिपिकन त्यो स्लटर हाउसमा गएर, बसालामा गएर त्यसलाई अवैध रूपमा काटिएर चाइना निर्यात हुनेवाला छ।
प्रधानमन्त्रीको चीन भ्रमणको समयमा नेपाल र चीनबीच राँगा भैँसीको मासु निर्यात गर्ने विषयमा सम्झौता भएको थियो।